दर्शकबिन, हाम्रो सरु बहिनीलाई फेरि पनि माया गरेर हङकङबाट पठाउनु भएको छ। उहाँले पठाउनु भएको छ सरु राईको लागि। र सरु राईले चाहिँ अब यो पैसाले चाहिँ केही म गर्छु भनेर हिम्मतको साथ अब बच्चा लिएर चाहिँ केही पसल गर्ने पक्षमा हुनुहुन्छ। त्यस कारणले उहाँहरूको नाम भन्नुभन्दा अगाडि म सरु राईसँग केही कुराकानी गर्छु थोरै। बहिनी नमस्ते।
नमस्कार दादा।
अब तपाईँले फेरि पनि माया गरेर अब लामो समयमा फेरि पनि तपाईँलाई चाहिँ हङकङबाट सहयोग गर्नुभएको छ होइन?
हजुर।
अब तपाईँ के गर्नुहुन्छ त? अब म केही गरेर देखाउँछु भनेर भएको छ।
हजुर, अब म नानी पनि दिनदिनै हुर्किँदै जान्छ, अब खर्चहरू पनि समस्या हुन्छ, बच्चालाई अब चाहिन्छ, त्यही भएर मैले अब हिम्मतका साथ अब केही गर्छु भनेर अगाडि बढ्न खोजिरहेको, सानो दोकान गरेर भए पनि बच्चा पाल्छु भनेर, त्यही भएर।
हङकङबाट चाहिँ कान्ता राई हुनुहुन्छ, 500 हङकङको पठाउनु भएको छ। दिलप्रसाद लिम्बू हुनुहुन्छ, उहाँले 1000 पठाउनु भएको छ। आशा राई हुनुहुन्छ 500, मिथासरी राई हुनुहुन्छ, उहाँले 500 पठाउनु भएको छ भने रिता गुरुङ हुनुहुन्छ 200, शोभा गुरुङ हुनुहुन्छ 101, ममता गुरुङ हुनुहुन्छ 60, नैना कला तामाङ हुनुहुन्छ 300। टोटल उहाँले 3161 हङकङको पठाउनु भएको छ। नेपाली चाहिँ उहाँले लेख्नु भएको छ 56,423 रुपियाँ पठाउनु भएको छ। यहाँनिर उहाँले आफै यो उहाँहरूले टाइप गर्नुभएको हो। र अब उहाँलाई के भन्न चाहनुहुन्छ बहिनी?
हजुर, मेरो दुःख देखेर उहाँहरूले सम्पूर्णले मलाई सहयोग गर्नुभयो, उहाँहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि पछि केही गरेँ भने उहाँहरूलाई पनि सहयोग गर्छु, हेल्प गर्छु गरिब दुखीलाई, त्यही भन्न चाहन्छु।
नानी चाहिँ कस्तो छ?
नानीलाई ठिकै छ, आएको भोलिपल्ट चाहिँ ज्वरो आएको थियो दुईजनालाई, अहिले ठिक छ दादा, दबाई खुवाइरहेको छु।
ए ल ल, अब चिन्ता नगर्नु, अब त्यही हो होइन। अलिकति आफूले पनि स्ट्रङ हुनु सिक्नु, अब आफूले पनि त्यहाँदेखि पसल गर्दाखेरि अब होसियार गरेर गर्नु, अब बच्चा सानो छ, अब विचार गर्नु है त।
हजुर। हजुर, हवस् दादा।